सुन साथी मेरो कथा, सुरक्षित र मर्यादित यौन व्यवहार, स्वस्थ जीवनको आधार।
जीवनमा माया र सम्बन्धहरूका अनेक रङ हुन्छन्। कहिले मन फुरुङ्ग हुन्छ त कहिले अलि अप्ठ्यारो लाग्न सक्छ। बढ्दो उमेरसँगै हामी नयाँ सम्बन्धहरूमा जोडिन पुग्छौँ, मनका कुराहरू साटासाट गर्छौँ र अनेक अनुभवहरू बटुल्छौँ। तर के यी सबै सम्बन्धहरूमा हामीले एक अर्कालाई साँच्चीकै बुझेका छौँ? के हामीले आफ्ना सिमानाहरू स्पष्ट राख्न सकेका छौँ? र के हामी हरेक पलमा एक अर्काको स्वीकृतिको कदर गर्दैछौँ? नेपालले यौन तथा प्रजनन स्वास्थ्य र अधिकार SRHR सम्बन्धी धेरै कानुन र नीतिहरू बनाएको भए पनि तिनको कार्यान्वयन र पहुँचमा अझै पनि ठूलो खाडल छ। विशेष गरी किशोर किशोरी, सीमान्तकृत समूह, अपाङ्गता भएका व्यक्तिहरू र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि यो चुनौती झनै गहिरो छ। कल्पना गर्नुहोस् त, 15 देखि 19 वर्षका 95% किशोरीले परिवार योजनाबारे स्वास्थ्यकर्मीसँग कहिल्यै छलफल नै गरेका छैनन्। अझ दुःखको कुरा, अपाङ्गता भएका व्यक्तिहरूलाई अयौनिक ठान्ने गलत बुझाइका कारण उनीहरूलाई SRHR जानकारी आवश्यक छैन भन्ने मान्यताले आधारभूत सेवाबाट वञ्चित गरेको छ। यी सबै चुनौतीका बीच माया, प्रेम, स्वीकृति र सुरक्षित यौन स्वास्थ्यबारे खुल्ला र सही जानकारी पाउनु किशोर किशोरी र युवाहरूका लागि किन यति महत्त्वपूर्ण छ? यसै सन्दर्भमा आज यस पोडकास्टमा हामी माया, प्रेम, हरेक सम्बन्धमा स्वीकृतिको अपरिहार्य महत्त्व र सुरक्षित यौन स्वास्थ्यबारे गहिरेर कुरा गर्नेछौँ। आउनुहोस्, यो छलफलमा हामीसँगै जोडिनुहोस्, जहाँ हामी यी संवेदनशील तर महत्त्वपूर्ण विषयहरूलाई सरल र खुल्ला तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
सुन साथी मेरो कथाको फेरि अर्को नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग डाक्टर मधुरिमा भद्रा हुनुहुन्छ, जसले योभन्दा पहिलाको एउटा एपिसोडमा हामीले चाहिँ सेक्स, सेक्सुअलिटी, जेन्डर, SRH राइट्सको बारेमा हामीले केही कुराहरू गरेका थियौँ र आजको हाम्रो एपिसोड चाहिँ त्यो पुरानो विषयलाई सँग सम्बन्धित विषयवस्तु छ र आज हामी मुख्यतया प्रेम, माया प्रेम जुन हामी लभ भन्छौँ, कन्सेन्ट र सेफर सेक्सुअल चोइसेसको बारेमा अलिक खुलेर छलफल गर्छौँ र फेरि पनि डाक्टर भद्रालाई स्वागत छ।
Thank you so much, Nirajan.
हस्, हामीले पछिल्लोचोटिको एपिसोडमा जे कुराहरू गरेको थियौँ, कतिपय कुराहरू त्योसँग सम्बन्धित हुन्छ, त्यसलाई जोडेर पनि ल्याउनु पर्ने हुन्छ। त्यस हिसाबले हामी कुरा गर्छौँ है। हामीले पछिल्लो एपिसोडमा पनि के कुरा गरेका थियौँ भने हाम्रो केन्द्रबिन्दुमा किशोर किशोरी र युवा युवतीहरू हुनुहुन्छ र हाम्रो तथ्याङ्कहरूले पनि के देखाउँछ भने हाम्रा थुप्रै किशोर किशोरीहरूको जुन उहाँहरूको फुलेस्ट पोटेन्सियल छ आफ्नो जीवनको, एउटा गुणस्तरीय जीवन, एउटा सक्सेसफुल जीवन, एउटा स्वस्थ जीवन एउटा बाँच्ने होइन, त्यहाँसम्म पुग्ने एउटा फुल पोटेन्सियल भएको जुन छ प्रोडक्टिभिटीको, त्यो चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी भनौँ न सूचना नपाएर, सेवा नपाएर, समाजले गर्ने एउटा भनौँ न एउटा रिस्पेक्ट नपाएर, डिग्निटी नभएर, परिवारले गर्ने सपोर्ट नभएर पनि कतिपय किशोर किशोरी र युवाहरूको जुन पोटेन्सियल अनुसारको लाइफ नभएर लाइफ भनौँ न जिन्दगी बर्बाद भएको, होइन, डेस्ट्रोय भएको पनि हामीले थाहा पाइरहेको छ। त्यस्ता घटनाहरू पनि हामीले सुनिरहेको छौँ। यो सबै कुरालाई सुन्दाखेरि, यो विचार गर्दाखेरि, खास गरी उहाँहरूलाई केन्द्रमा राख्दाखेरि हामीले यो लभ भन्ने कुरालाई कसरी इन्ट्रोड्युस गर्ने होला?
लभ भन्ने कुरालाई कसरी इन्ट्रोड्युस गर्ने कुरा गर्दाखेरि नि निराजन, मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी सबैजना जब जन्मिन्छौँ त्यो बेलादेखि नै हामीले माया ममता त पाएरै हुर्किराखेको हुन्छौँ र जब हामी बाल्यकालबाट होइन किशोर अवस्थामा जान्छौँ त्यति बेला चाहिँ हामीले अझ पहिला मित्रतामा हामीलाई होइन हामीले अनुभव गर्न पाउँछौँ। त्यसपछि त्यो मित्रताबाट आफू जोसँग हेलमेल हुन्छ आफ्नो परिवार बाहेकको मान्छेहरूसँग, त्यसपछि चाहिँ हामी माया बस्ने हुन्छ, प्रेममा पनि पर्दै जाने हुन्छ। सो हामीले यसलाई यसरी बुझ्दाखेरि चाहिँ जब हामीले किशोर किशोरी र हाम्रो युवाहरूको हकमा कुरा गर्दाखेरि चाहिँ हामीले यो मायालाई, यो मायाबाट त हामी माया ममता पनि हुन्छ, तर मायाबाट मोहमा पनि जान्छौँ नि, होइन? सो त्यति बेला चाहिँ हामीलाई मायाबाट जब माया र मोह दुइटै जोडिएर कुनै दुई व्यक्तिको बिच सम्बन्ध अगाडि बढ्दै जान्छ, त्यति बेला चाहिँ हामीले एकदमै धेरै चाहिँ ध्यान चाहिँ केमा दिनुपर्छ भने उहाँहरूको जिन्दगीमा यस्तो किसिमको अवस्था नआओस् कि उहाँहरूले आफ्नो लागि बेफाइदा हुने निर्णय चाहिँ गर्न नपरोस्, कि चाहिँ आफैले अन्यलमा परेर वा आफै अन्जान भएर वा चाहिँ अरू कसैको जबरजस्तीमा त्यो चाहिँ हुन नपरोस् भनेर चाहिँ हामीले अब कन्सेन्टको कुरा गर्दाखेरि त्यो कुरा पनि आउँछ। कुनै किसिमको पनि जबरजस्तीपना वा चाहिँ जानेर पनि हुनसक्छ, अन्जानमा पनि हुनसक्छ, होइन? त्यो चाहिँ नआओस् भनेर कुरा आउँछ।
फेरि त्यही कुरा, सरी, मैले थोरै रोकेँ हजुरलाई।
हजुर।
त्यही कुरालाई जस्तै यो किनभने त्यो किशोर अवस्थामा त्यो अलिकति यौवन अवस्था, अझ हामी प्युबर्टी भन्छौँ।
हजुर।
त्यो बेलामा चाहिँ अब यो एकदमै स्वाभाविक हो, होइन? स्वाभाविक प्रक्रिया हो। तर यो स्वाभाविक प्रक्रिया हुँदाहुँदै पनि धेरै किशोर किशोरी अथवा यङ एजको मान्छेहरू चाहिँ यही कारणले गर्दाखेरि चाहिँ उनीहरूको भनौँ न प्रोफेसनल लाइफ, होइन, स्कुल लाइफ, पर्सनल लाइफ चाहिँ बिग्रेको, होइन?
हजुर।
उनीहरूले लाइफमा जे एचिभ गर्न खोजेको त्यो बिग्रेको, स्वास्थ्य बिग्रेको, त्यस्तो कुराहरू छ नि।
हजुर।
यो सबै कुराहरूलाई सम्झिँदाखेरि अब अलिकति यसलाई अझै सरल हिसाबले यस्तो कस्तो कस्तो, अब यो त एक प्रकारको सम्बन्ध हो नि त, होइन?
हो।
त्यो कस्तो कस्तो लभहरू हुन्छ, त्यो कसरी फरक फरक खालको लभहरू के हो?
अब हामीले लभकै कुरा गर्दाखेरि एकदम निराजनले एकदम राम्रो कुरा चाहिँ के भन्नुभयो भने हाम्रो लभै फरक फरक प्रकारको हुन्छ भनेर भन्नुहुँदाखेरि एउटा त हामी सुरुबाट चाहिँ हामीले लभ एक्सपिरियन्स गर्दाखेरि कोहीसँग प्लटोनिक नै होला। प्लटोनिक भनेको जो चाहिँ हाम्रो यौनसँग रिलेटेड छैन, कसैलाई हामीले माया गर्छौँ, होइन? र अर्को चाहिँ हाम्रो यौनिकता र लैङ्गिकतासँग पनि जोडिएको हाम्रो माया हुन्छ, होइन? अब त्यसलाई हामीले सेक्सुअल लभ र लस्ट, होइन? अनि हामीले जस्तो मोह भन्छौँ नि, त्योसँग रिलेटेड हुन आउँछ, होइन? अब तपाईँको प्लटोनिक लभ मात्रै हो भने त्यसलाई योभन्दा यो लभ राम्रो नराम्रो भन्ने होइन कि प्लटोनिक लभको एक्सपेक्टेसन एउटा हुन्छ र नन प्लटोनिक लभको, होइन, जुनमा चाहिँ हामीले हाम्रो सेक्सुअली नै माया पनि छ, मोह पनि छ, त्यतातिर जाँदाखेरि चाहिँ अलि बढी जस्तो चुनौतीहरू चाहिँ अलिकति बढी आउन सक्छ, होइन? यसलाई
किशोर अवस्थामा चाहिँ हामी
किशोर अवस्थामा पनि अनि एक्चुली हाम्रो अलि अडल्टहुडमा पनि हुन्छ, तर किशोर अवस्था र हाम्रो किशोर अवस्था बाहेक अलिकति अडल्ट भइसकेपछि हाम्रो त्यो अवस्थामा पनि हामीले त्यो झेल्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ यो जुन चाहिँ हाम्रो सेक्सुअल अट्र्याक्सनमा चाहिँ किशोर अवस्थामा चाहिँ यसलाई एउटा त हामी किशोर अवस्थामा हुँदाखेरि हाम्रो दिमाग पनि ठुलो मान्छेको जस्तो भइसकेको हुँदैन र हाम्रो यसलाई मलाई मेरो यो भावनालाई मैले कसरी कन्ट्रोल गर्न सक्छु वा चाहिँ कसरी यसलाई राम्रोसँग निभाउन सक्छु भन्दाखेरि हामीलाई त्यो पनि ज्ञान भइसकेको पनि हुँदैन। एउटा त हाम्रो पाको बुद्धि पनि पाको भइसकेको हुँदैनौँ। सो त्यसले गर्दाखेरि किशोर किशोरीलाई चाहिँ यो उमेरमा चाहिँ एकदमै धेरै सपोर्ट चाहिने हुन्छ, किनभने झन् अन्यलमा पऱ्यो भने र अब हामी जो शिक्षकहरू छौँ वा अभिभावकहरू छौँ, अभिभावकहरूले चाहिँ यसलाई उहाँहरूलाई गाली गरेर प्रश्नै नसोध्ने बनाइदियो भने झन् डरलाग्दो हुन्छ। सो एकदमै यसको लागि चाहिँ विभिन्न किसिमको मायालाई चाहिँ घर परिवारबाट पनि बुझाइदिने भयो भने चाहिँ झनै राम्रो हुन्थ्यो। तर घरमा मात्रै होइन, हाम्रो स्कुलहरू पनि छ, स्कुल मात्रै होइन, हाम्रो यो समुदाय नै छ, होइन? जस्तो अब प्लान नेपालले नै जुन चाहिँ यो काम गरिराखेको छ, हामीलाई यसले चाहिँ गर्दाखेरि, यो कार्यक्रमहरूले गर्दाखेरि चाहिँ हाम्रो किशोर किशोरीहरू राम्रोसँग हुर्किने मौका पाउँछ। जस्तो अङ्ग्रेजीमा भन्छ नि, "It takes a village to raise a child" भन्दाखेरि अब भन्न खोजेको त बालकालदेखि एउटा हुन्छ नि अडल्टसम्म हुनको लागि हामीलाई के के चाहिन्छ त भन्दा त्यो भिलेजमा को को पर्छ त भन्दाखेरि एउटा प्लान पनि पर्यो, होइन? अर्को कुनै किशोर किशोरीको आमा बुवा पनि पर्नुहुन्छ, उहाँहरूको साथी सङ्गी साथसाथै उहाँहरूको स्कुलमा होइन, कलेजमा अभिभावकहरू, त्यो लेभलको अभिभावकहरू पनि पर्नुहुन्छ। सो त्यो सबै को एउटा समेटेर आउँदाखेरि चाहिँ उहाँहरूलाई सपोर्ट पनि राम्रोसँग मिल्छ। तर हामीले भन्दाखेरि अब एकदमै अब निराजनले भने जस्तो कस्तो कस्तो किसिमको हामीले लभ भनेर कुरा गऱ्यौँ नि, होइन? त्यसमा मलाई कस्तो लाग्छ भने हामीले एकदम simply what are the different types of love भनेर मात्रै हाम्रो प्रब्लम सल्भ हुँदैन र त्यो नलेज भएर मात्रै पनि हाम्रो प्रब्लम सल्भ हुँदैन।
हुँदैन।
हामीले डिफ्रेन्ट टाइप्स अफ लभलाई चाहिँ how are we going to, हामीले कसरी त्यसलाई चाहिँ झेल्न सक्छौँ वा त्यो लभमा अगाडि बढेर, त्यो माया मोहमा अगाडि बढेर जानलाई, प्रेममा अगाडि बढेर जानलाई चाहिँ हामीलाई के ज्ञान चाहिन्छ र हामीले त्यो ज्ञानलाई चाहिँ कसरी आफ्नो लागि चाहिँ सदुपयोग गरेर र आफूलाई चाहिँ त्यो जिन्दगीमा कुनै गल्ती भएर नहोस् भनेर, होइन, जिन्दगी नबिग्रोस् भनेर चाहिँ हामीले त्यसलाई कसरी त्यो बाटोमा अगाडि बढाएर लान सक्छौँ भनेर चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, हजुरले त्यो भन्नुभयो नि, जस्तो त्यो अब सम्बन्धमा विभिन्न खालको यो प्रेम मायाको सम्बन्धमा हुन सक्छन् किशोर किशोरीहरू, होइन? तर त्यो थाहा भएर मात्रै भएन, त्योबाट अगाडि कसरी बढ्ने अथवा त्यसलाई कसरी कोप गर्ने अथवा त्यो सम्बन्धमा हुँदाहुँदै कसरी त्यो चाहिँ राम्रोको लागि अगाडि बढोस् भन्नुभयो नि, त्यो ज्ञान चाहिन्छ भन्नुभयो नि, त्यो कस्तो खालको ज्ञान हो, के के कुराहरू चाहिँ त्यसमा ध्यान दिनुपर्ने होला?
अब एउटा ज्ञान चाहिने कुरा चाहिँ सर्वप्रथम त म के भन्न चाहन्छु भने यो पडकास्टको जुन चाहिँ सिरिज छ, तपाईँहरूले सिरिजमा कभर लाइक जे जेको बारेमा कुरा गर्नुभएको छ त्यो सबै चिजको ज्ञान र एउटा चाहिँ अब हामीले यो माया, प्रेम अनि कन्सेन्ट, सेफर सेक्सुअल चोइसेस, होइन, हामीले यौन सम्पर्क राख्दाखेरि चाहिँ कसरी आफूलाई सबभन्दा सुरक्षित ढङ्गले राख्ने भनेर त्यो सबै कुरा जान्नुपर्छ। त्यो कुरा जान्नको लागि एउटा त हामीले आफ्नो लैङ्गिकता, यौनिकताको बारेमा पनि आफ्नो पनि र अरूको पनि बारेमा बुझ्न एकदमै जरुरी छ। र अर्को चाहिँ हामीले यौन सम्पर्क भनेको नै के हो, त्यसलाई सुरक्षित ढङ्गले कसरी राख्न मिल्छ र अर्को चाहिँ दुई व्यक्ति बिचको यो जुन चाहिँ सम्बन्ध हुन्छ त्यसलाई चाहिँ कसरी सुरक्षित ढङ्गले चाहिँ अगाडि बढ्ने भन्दाखेरि सबभन्दा ठुलो कुरा एउटा त ज्ञान पनि भयो, तर एका आपसमा कुराकानी पनि हुनुपर्छ। अनि कुराकानीको कुरा गर्दाखेरि चाहिँ हामी सहमतिमै गर्ने है भन्दाखेरि कन्सेन्टको कुरा आयो नि त, होइन? अब दुईजनाको बिच भयो भने पनि केसम्म गर्नलाई हामी कतिसम्म नजिकिनलाई शारीरिक रूपमा, होइन, यौनिक रूपमा चाहिँ कतिसम्मको नजिकिनको लागि चाहिँ हामी रेडी छौँ, हाम्रो उमेरले कतिसम्म गर्दाखेरि राम्रो होला भनेर भन्न चाहिँ एकदमै र त्यो कुराकानी आउन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। र त्यसमा चाहिँ म एउटा ग्याप देख्छु। अनि जस्तो म एउटा उदाहरण दिन चाहन्छु, मैले केही वर्ष अगाडि, सायद 7-8 वर्ष अगाडि होला, एक ठाउँमा अनुसन्धान गर्न जाँदाखेरि मैले किशोरहरूसँग नै फोकस ग्रुप चलाइराखेको थिएँ। अनि एउटा किशोरले चाहिँ अब मेरो फोकस ग्रुपको मैले उहाँहरूलाई अन्तर्वार्ता लिइसकेपछि चाहिँ उहाँहरूलाई मैले 15 मिनट दिएर उहाँहरूको जुनै पनि
जिज्ञासा।
जिज्ञासाहरू चाहिँ म उत्तर दिनलाई प्रयास गर्छु भनेर भने। एकजना बाबुले मलाई के सोध्नुभयो भने, होइन मिस, कुन उमेर चाहिँ ठिक उमेर हो मलाई म सेक्सुअली एक्टिभ हुनलाई भनेर सोध्नुभयो, होइन? अब त्यसको लागि यो उमेर भनेर तोक्न मिल्दैन। अनि सो मैले पहिला सुरु त उसलाई के भने भने, सर्वप्रथम त अब नेपालको हाम्रो कानुन अनुसार, होइन, 20 वर्षभन्दा मुनि बिहा गर्न मिल्दैन। हाम्रो नेपाली समाज अनुसार बिहा भएपछि मात्रै यौन सम्पर्क राख्ने भन्ने छ। सो एउटा त्यो हिसाबले जाने हो भने 20 वर्ष त पुगेकै हुनुपर्ने होला, होइन? र अर्को चाहिँ कुन हिसाबले पनि मैले उसलाई भनेँ भने, तिमी जब आफू सोध्छौ कि कथनकाल केही भएर तिमीले सुरक्षित ढङ्गले यौन सम्पर्क राख्न सकेनौ र तिमीले नचाहँदा नचाहँदै तिम्रो पार्टनर, तिम्रो जो युवती साथी छ उसको गर्भ बस्यो भने तिमीले त्यो गर्भमा बसेको बच्चा पाल्न सक्छौ त, होइन? त्यसको बारेमा पनि सोच्ने कि, होइन, त्यसको लागि रेडी हुने कि, अनि त्यो गर्न सक्दैनौ भने के गर्न सक्छौ त भने त्यो सोच्नुपर्छ। र अर्को चाहिँ मैले यो आन्सर दिने भन्दा पनि एक्चुअली कतिवटा कुरा त आमा बुवासँगै कुरा गरेर पनि तिमीले त्यो निर्णय लिनुपर्ने हुनसक्छ भनेर त्यसरी भने, होइन? अब त्यति बेला मलाई, अब मैले पनि यहाँनिर आउन त आएर कुरा गरेको छु, तर हामी पनि काम गर्ने क्रममा सबै कुराको आन्सर हामीलाई हुन्छ नि, हामीलाई हुन्छ भन्ने थाहा छैन, किनभने हाम्रो प्रत्येक चिज अब ऊ अनुसार हुन्छ कि अब हाम्रो त्यो कस्तो कस्तो के छ, के भइरहेछ, कुन समुदाय हो, कसलाई भइरहेछ, उहाँहरू कुन उमेर हो र उहाँहरूको के भन्छ सिचुएसन के छ, त्यो अनुसारको पनि हामीले ऊ एडभाइस दिनुपर्ने हुन्छ नि त, होइन?
हजुर।
सो त्यो चाहिँ अब हामीले यो कुरा गर्दाखेरि मलाई चाहिँ अब निराजनसँग भन्दा हामीले उहाँहरूलाई चाहिँ सुरक्षित कसरी हुने हो भनेर हाम्रो किशोर किशोरी र युवाहरूलाई भन्ने चाहिँ हाम्रो काम भयो। तर कतिवटाको निर्णय चाहिँ उहाँहरूले आफै पनि र अब अलिक किशोर किशोरी नै हो भने त म त उहाँहरूलाई आमा बुवासँग पनि सल्लाह लिनुपर्छ भन्छु।
आफै। हजुरले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो आमा बुवासँग कुरा गर्ने, सल्लाह लिने एउटा पार्ट त छ, तर भनौँ न हाम्रो सामाजिक रूपले हेर्ने हो भने त अहिले पनि पेरेन्ट्स र किशोर किशोरीहरूको कम्युनिकेसन चाहिँ एकदमै हाम्रो जस्तो देशमा एकदम पुवर छ भनिन्छ कि, एकदमै कम छ होइन, जुन हामीले आफै पनि भोग्दै आइरहेको कुराहरू हो।
हजुर। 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 हो, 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 हो।
त्यस्तो सन्दर्भमा यो कुरा कत्तिको सजिलो हुन त महत्त्वपूर्ण कुरा त छ, तर कतिको त्यो जानकारीहरू चाहिँ बुवा आमाबाटै किशोर किशोरीले पाउलान्, त्यो एउटा चुनौती पनि हुन सक्ला।
हजुर, अँ। हो, हो, एकदम ठुलो यो एकदमै यो एउटा एकदम ठुलो चुनौती पनि छ। अनि अब हो, मैले भन्दाखेरि आमा बुवा, कोही आमा बुवाले अहिले सुनिराख्नु भएको छ भने कस्तो सजिलैसँग उहाँले भन्नुभयो भन्नु होला, तर म चाहिँ आमा बुवालाई के भन्न चाहन्छु भने यस्तो निर्णयहरू अरूले हजुरको छोराछोरीलाई रेखदेख गरेर अरूको भरमा पर्नुभन्दा त आफ्नै भरमा परेको राम्रो होइन र आफ्नो छोराछोरीको लागि। सो हामीलाई जति नै त्यसलाई अलिकति यसको चुनौती छ, अलिक अप्ठ्यारो लाग्छ, लाज लाग्छ भन्दा पनि यो कुरामा चाहिँ मलाई चाहिँ आमा बुवाले अलिकति लाज चाहिँ पचाएर आफ्नै छोराछोरी त हो नि, होइन?
एकदम
एउटा आमाले एकजना बच्चालाई 9-9 महिना बोक्नु भएको छ, उहाँले यो गर्नको लागि त लाज पचाएर पनि गर्नु, यस्तो कुराहरू चाहिँ आफ्नो छोराछोरीको सुरक्षाको लागि पनि हामीले त्यो लाज चाहिँ पचाउनु पर्छ कि जस्तो लाग्छ।
एकदमै। जस्तो लाग्छ। कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो नि हजुरले, होइन?
हजुर।
त्यत्रो होइन आफ्नो जीवनै लाइफ नै अब बच्चालाई जन्माउन हुर्काउनमा उहाँले दिइसक्नु भएको छ भने यो त फेरि हामी यसलाई त लाइफ स्किल पनि भन्छौँ होइन, लाइफ एजुकेसन पनि भन्छौँ।
हजुर। हजुर। अनि दिइसकेपछि हो नि, हो नि, हो। हो, हो।
यस्ता कुराहरू त बुवा आमा जति नजिक त कोही पनि हुँदैन, बुवा आमा जति सुरक्षित त कोही पनि हुँदैन फेरि होइन।
कोही पनि हुन सक्दैन। हो नि, हो, हो।
उहाँहरूबाट यो कुरा चाहिँ अलिकति सजिलो हिसाबले गयो भने त धेरै समस्याहरू त समाधान हुन्छ जस्तो लाग्छ है।
हो, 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 हो। अनि हो नि, हो, मलाई धेरै कुराहरू चाहिँ किशोर किशोरीलाई पनि सजिलो हुन्थ्यो, आमा बुवालाई पनि एकचोटि त हो नि अलिकति लाज जस्तो, तर यो कुरा गर्नु पनि आमा बुवाले त उहाँको बच्चाहरूलाई माया देखाएको पनि त हो नि, एउटा माया देखाउने होइन, ममता देखाउने, एउटा एक प्रकारको उहाँहरूलाई सुरक्षा दिने त यो पनि एउटा कुरा गर्नुपर्छ अप्ठ्यारै लागे पनि। र हाम्रो नेपाली हाम्रो समुदायमा हामीलाई अहिलेसम्म अप्ठ्यारो लाग्ने छ, त्यो हो, तर पनि त्यो हुँदा हुँदै पनि हामीले एक दुईचोटि यो यसमा परिवर्तन ल्याउन सक्यौँ भने लाज त एकचोटि पो लाग्छ त, त्यसपछि त त्यो लाजबाट त माया ममता र सुरक्षामै परिवर्तन हुन्छ नि त।
लाग्ने। हो, एकदम महत्त्वपूर्ण कुरा होइन, पेरेन्ट्सको इङ्गेजमेन्ट होइन, अभिभावकहरूले नै यसलाई चाहिँ भनौँ न यसमा चाहिँ कुरा गर्न थाल्ने, यसमा सपोर्ट गर्न थाल्ने हो भने त धेरै कुराहरू बिग्रदैन भन्ने पनि कुरा आयो।
हजुर। हो, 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 हो।
अनि हजुरले बारम्बार अघि नै यो सुरक्षितको कुरा अनि कन्सेन्टको कुरा पनि राख्नु भएको थियो।
हजुर, हजुर। हजुर,
यो चाहिँ खास गरी किशोर किशोरीहरू जब सम्बन्धमा हुन्छन्, एउटा उमेर बढ्दै जाँदा विभिन्न खालका सम्बन्ध हुन सक्छन्। अनि हामी भन्छौँ नि कतिपय सम्बन्धहरू हेल्दी हुन्छन्, कुनै टक्सिक हुन्छन्, अनहेल्दी हुन्छन्। अब यसको सम्बन्धमा हेर्दाखेरि चाहिँ यो सुरक्षित भन्ने के हो र कन्सेन्ट भनेको के हो, यसलाई अलिकति कुरा गरौँ न यसमा।
अब सुरक्षितको कुरा गर्दाखेरि म तिनवटा चिजमा ध्यान दिन्छु। एउटा चाहिँ शारीरिक रूपमा, फिजिकल रूपमा सुरक्षित भन्दाखेरि अब जस्तो हामीले यो
सुरक्षित अनि अर्को के का लागि सुरक्षित?
एउटा चाहिँ फिजिकल वेमा सुरक्षित, अर्को चाहिँ तपाईँ हाम्रो यो मायाकै इमोसनल सुरक्षा हुन पर्यो र अर्को चाहिँ साइकोलोजिकल होइन, मेन्टल हेल्थसँग रिलेटेड सुरक्षित हुन पर्यो कुनै पनि सम्बन्ध होइन। यो जस्तो सुकै सम्बन्धमा पनि यो लागु हुन्छ होइन। अनि स्पेसली हाम्रो यौन स्वास्थ्य र हामीले यो प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ फिजिकल सेफ्टीको कुरा गर्दाखेरि एउटा चाहिँ भायोलेन्स नहोस्, कुनै किसिमको दुर्व्यवहार वा चाहिँ कुनै किसिमको हिंसा नहोस्, एउटा त्यो भयो। अर्को चाहिँ फिजिकलमा के पनि आउँछ भने अनवान्टेड प्रेग्नेन्सीहरू नहोस् र कसै कोही दुई बिच सम्बन्ध होइन, यौन सम्बन्ध जोड्दाखेरि चाहिँ कसैलाई पनि चोटपटक नलागोस् भन्ने पनि हुन्छ होइन। अनि अघि मैले अर्को चाहिँ इमोसनल भने नि, कसैलाई हामीले अब निराजन र मैले यही पडकास्टको बारेमा कुरा गर्न बस्दाखेरि पनि हामीले एउटा कुरा के गरेको थियौँ भने अलिकति मैले निराजनसँग भनेको थिएँ, कोअर्जन आफूलाई अलिकति साथीहरूलाई सबैजनाले गरिरहेछ भनेर जबरजस्ती, त्यसले गर्दा त्यो तनाव होइन, त्यो मानसिक तनाव र आफूलाई इमोसनल तनावहरू चाहिँ नहोस् भन्ने पनि एउटा त्यो हिसाबले पनि सुरक्षित हुन पर्यो। र अर्को चाहिँ इमोसनली पनि आफू जोसँग त्यस्तो सम्बन्धमा बसेको छ त्यो दुवै व्यक्तिलाई चाहिँ एकदमै सुरक्षित भएर र कुनै पनि किसिमको हुन्छ नि बोलीले कुनै किसिमको हिंसा हुन भएन।
सुरक्षित हुने जस्तो केही तरिकाहरू, केही स्ट्राटेजीहरू के हुन सक्छ होला, खास गरी किशोर किशोरीको लागि?
एउटा अब शारीरिककै म एक्चुली फिजिकलकै कुरा गर्छु होइन। एउटा त आफूलाई सुरक्षित राख्ने सबैभन्दा सजिलो चाहिँ अब एब्स्टिनेन्स हो। एब्स्टिनेन्स भनेको आफू यौन सम्पर्कमा बस्दै नबस्ने होइन। एउटा त्यो भयो, खालि मायामा बस्यो, रोमान्टिकै हुन पनि सकिन्छ, तर आफू हुन्छ नि आफू कम्फर्टेबल नभइकन चाहिँ उसमा नबस्ने एउटा एब्स्टिनेन्स भयो होइन। अर्को चाहिँ आफू एब्सटेन नगर्ने हो भने कसरी आफूलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ हामी बस्न सक्छौँ भन्दाखेरि कन्डम प्रयोग गरेर होइन। अब त्यो कन्डमले चाहिँ के गर्छ भने एउटा चाहिँ होइन नचाहेको गर्भावस्थाबाट पनि बचाउँछ र अर्को चाहिँ यौनजन्य रोगबाट पनि बचाउँछ। अर्को भयो हाम्रो परिवार नियोजनको अरू साधनहरू होइन, जस्तो हाम्रो कपर्टीदेखि लिएर आइयुडी, हाम्रो पिल्सहरू होइन, त्यो पनि आउँछ। र त्यसको लागि चाहिँ मैले अब एउटा कन्सर्नको कुरा गर्दाखेरि चाहिँ अब एउटा मानौँ एउटा युवा कपाल हुनुहुन्छ अरे, उहाँहरूले चाहिँ कुन चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्ने त भनेर उहाँहरूले एक आपसमा छलफल गरेर जब निर्णय गर्नुहुन्छ त्यो कन्सेन्टमा हुन्छ होइन। अब त्यसको लागि एउटा कपालले नै बसेर कुराकानी गरेर हामी यो गर्ने भन्ने पनि कुरा गर्नुपर्ने एकदम जरुरी हुन्छ होइन कन्सेन्टको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ अब कसरी सेफ बस्ने भन्दाखेरि यो कुराकानी गर्ने बित्तिकै मलाई यतिसम्म कम्फर्टेबल छ, म हात समाउनुलाई राजी छु, तर हात समातेर अङ्गालो मार्नलाई चाहिँ म राजी छुइनँ भनेर कुनै पनि कपालमा जसले होइन जोडीमा जसले जसलाई भने पनि भयो। अब त्यो त सिम्पल सुरु भयो, तर अब जस्तो होइन चुम्बन गर्ने त्यो पनि कसैलाई केमा कम्फर्टेबल हुनसक्छ केमा अनकम्फर्टेबल हुन्छ, सो त्यसको पनि कुराकानी गर्न पर्यो। तर यदि कसैलाई पनि कुनै हिसाबले अलिक अप्ठ्यारो लागेको छ वा चाहिँ म यो गर्दिनँ भन्ने छ भने जबरजस्ती चाहिँ कुनै हिसाबबाट पनि हुनु भएन। अनि त्यो कहिले कहिले कस्तो मैले अरू मेरो अनुसन्धानबाट चाहिँ के पनि देखेको छु भने अब अहिले किशोर किशोरी अवस्थामा चाहिँ कस्तो छ भने एकदम धेरै उहाँहरूले चाहिँ मैले यो गरेँ, त्यो गरेँ, मेरो यो अनुभव छ, त्यो अनुभव छ भनेर त्यो उहाँहरूलाई सेयर गर्नुपर्ने एकदम धेरै प्रेसर छ। अनि हामीले पहिला के सोच्थ्यौँ भने पुरुषहरूलाई मात्रै प्रेसर छ भन्ठान्थ्यौँ। अहिलेको मेरो कुराकानी किशोर किशोरीहरूसँगको कुराकानीमा चाहिँ दुवैलाई, सबैजनालाई नै उत्तिकै प्रेसर रहेछ।
कस्तो प्रेसर भन्न खोज्नु?
प्रेसर भने मैले यो गरेको छु है, मैले यो अनुभव गरेको छु है, ला अब मैले त्यो मान्छेसँग मैले उसको हात समातेँ, होइन मैले त हात मात्रै होइन, मैले त उसँग मैले किस पनि गरेको छु, होइन किस मात्रै होइन, हामी दुईजनाले त पुरै यौन सम्पर्क राखिसक्यौँ होइन भन्ने, मेरो त यो अनुभव छ भन्ने त्यो प्रेसर त्यो चाहिँ अहिले अलिक अलिक बढेको हो कि जस्तो लाग्छ। अनि त्यसको कारण पनि धेरै छ। एउटा
त्यो कति सकारात्मक, कति हेल्दी त्यो कुराहरू जुन एक खालको प्रेसर भन्नु, त्यो प्रेसर
हजुर, त्यो त नकारात्मकै हो। किनभने त्यो प्रेसरले गर्दाखेरि धेरै किशोर किशोरीले आफूलाई पछि होइन उमेर बढ्दै गएपछि चाहिँ आफूलाई नराम्रो हुने होइन, आफ्नो जिन्दगीमा चाहिँ नकारात्मक असर पर्ने धेरै नै निर्णयहरू चाहिँ गर्न सक्नुहुन्छ होइन। अब जस्तो अब अहिले एउटा उदाहरण चाहिँ मैले मेरो अब हुन्छ नि सानो मेरो हुन्छ नि उनीहरू बिचको कुराकानीमै मैले देखेको चाहिँ के छ भने धेरै युवाहरूलाई र उनीहरूलाई चाहिँ एउटा एक प्रकारको हुन्छ नि सम्बन्धमा बसिसकेपछि त्यो सम्बन्धको चाहिँ पुरै अनुभव गर्ने धेरै प्रेसर छ होइन। जस्तो आफू म यसको पार्टनर होइन, म मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै होइन, हामी त बुढा लाइक हुन्छ नि हाम्रो नेपाली सोसाइटीले अलाउ नगर्ने, हामी त हामी चाहिँ यौन सम्पर्कमा पनि पुरैमा बसिसक्यौँ भन्ने छ। अब त्यसले गर्दाखेरि एक दुईवटा चाहिँ मैले के पनि सुन्नमा आएछ, मलाई पनि ऊ के भन्छ यसमा सल्लाह माग्न पनि आउँछन् कोही कोही युवाहरू होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ के भने दुईजना बिच राम्रोसँग कुरा नहुँदाखेरि उनीहरू बिच यो यौन सम्पर्क बस्छ। अनि त्यसपछि यौन सम्पर्क बसिसकेपछि सुरक्षित अब फिजिकली ब्यारियर नराखे भएर एकजना केटी चाहिँ गर्भवती हुन्छ होइन। अब त्यो अब उनीहरू त्यो उमेरमा पुगिसकेका छैनन् कि जहाँ चाहिँ उनीहरूले परिवार बसाएर उ गर्नुपर्छ। तर अर्को हिसाबले हेर्ने हो भने बिहा गर्ने उमेरमा पनि छैनन् र बिहा गर्ने स्थितिमा पनि छैनन् होइन।
हजुर हजुर।
अनि उनीहरूले के कतातिर जान्छ त भन्दाखेरि कि इमर्जेन्सी पिल युज गर्ने कि चाहिँ अबोर्सन होइन, गर्भ।
अवश्य। हजुर।
अब नेपालमा हो यो सबै लिगल छ, तर यसलाई घरिघरि यो दुईटालाई नै, यो दुईटा माध्यमलाई नै हामीले परिवार नियोजनको साधन यही हो भनेर अप्नायो भने त त्यो युवतीको शरीरमा त धेरै नकारात्मक असर परिसक्छ होइन। किनभने शरीरमा पनि एउटा महिलाको शरीरमा पनि अबोर्सनहरू फिजिकल वा चाहिँ केमिकल नै पनि अबोर्सनहरू भइराख्यो भने, लाइक क्युरेटाजहरू पनि भइराख्यो भने हाम्रो शरीरले नै के भन्ठान्छ भने जब गर्भ बस्छ त्यो नै बाहिरबाट आएको चिज हो, यसलाई त अट्याक गर्नुपर्छ भनेर भोलि पर्सि जब ऊ रेडी हुन्छ तब त एक्चुली गर्भ बस्नै नपाउने पनि सम्भावना बढ्ने हुन्छ होइन। सो त्यो एकदम लामो, अब जिन्दगी त लामो छ। सो त्यसैले अब हामीले यस्तो कुरा त 14, 12-13 वर्षदेखि नै कुरा गर्दै अब जानकारी त दिनु पऱ्यो नि। 12 वर्ष 12-13 वर्षदेखि नै यौन सम्पर्कमा संलग्न हौ होइन, त्यो त्यो भन्ने होइन कि, तर अवेर हुन पर्यो।
हजुर।
जस्तो आफूले असुरक्षित ढङ्गले हामीले यौन सम्पर्क राख्यौँ भने के के आउन सक्छ त? किनभने यौन सम्पर्क पनि हामीले हेल्दी हेल्दी वेमा आफूलाई असर नगर्ने गरेर त राख्न सकिन्छ। अनि यसमा चाहिँ कतिपय कुरामा चाहिँ यो महिला पार्टनरलाई मात्रै गर्भ नबसोस् भनेर सबै त्यसको डिसिजन हुन्छ नि, त्यसलाई त्यसको निर्णय, त्यसलाई त्यसको लागि तयारी हुने चाहिँ सबै महिला पार्टनरलाई मात्रै पर्छ। अनि त्यसले गर्दाखेरि अब पुरुषको पनि इन्भल्भमेन्ट हुन पर्यो। अनि त्यसमा पनि अगेन मैले यसमा कन्सेन्ट जोड्छु क्या, दुईजना बिचको कुराकानी भएर ल यो भइहाल्यो भने के गर्ने त, कन्डमै चलाइरहेछ भने कन्डम फुट्यो भने होइन, कन्डम भित्रै बस्यो भने स्लिप भएर के गर्ने त? किनभने कन्डम स्लिप हुने बित्तिकै प्रेग्नेन्सी हुने त समस्या हुनसक्छ, विभिन्न तरिकाको चुनौतीहरू आउँछ। अब जे गर्दाखेरि पनि अब जिन्दगी नै चुनौती हो, तर अब विशेष गरी यौन सम्पर्क राख्दाखेरि हामीले त्यो चुनौतीहरूको लागि चाहिँ एकदमै अवेर हुनुपर्छ जस्तो मलाई लाग्छ। सो एउटा सानो इक्जाम्पल चाहिँ त्यो पनि हो।
यो हामीले भनौँ न, अब यो हामीले सम्बन्धमा रहने कुराहरू अथवा माया प्रेममा रहने कुराहरू यो एकदमै स्वाभाविक कुरा हो, होइन?
हो।
तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो बेलामा चाहिँ सही सूचना पाउने, के गर्ने के नगर्ने डिसिजन लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई पनि हजुरले जोड्नुभयो।
हजुर, हो, हो, हो।
र सँगसँगै अर्को जस्तो हामीले सेफर सेक्सुअल चोइसको कुराहरू गर्दै गर्दा अथवा कन्ट्रासेप्टिभ युजको कुराहरू गर्दै गर्दा हजुरले पछिल्लोचोटि चाहिँ यो एबर्सनको कुरा अथवा यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरूको चाहिँ रेगुलर रूपमा, होइन हजुरको रेगुलर रूपमा चाहिँ एउटा फ्यामिली प्लानिङ मेथडको रूपमा युज गर्दाखेरि त्यसले चाहिँ खास गरी महिलाको प्रजनन, होइन, प्रजनन स्वास्थ्य र यौन स्वास्थ्यमा असर पारेको भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर। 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 हजुर, हो, हो नि। हजुर।
यसलाई अझै अलिकति जोडौँ न, जस्तो अब अहिले चाहिँ के गराएछ भने नेपाल सरकारले चाहिँ अब सुरक्षित गर्भपतनको त कानुन हामीसँग धेरै पहिला आएको, कानुनी रूपले नै सुरक्षित गर्भपतन गराउन पाइन्छ, त्यो एउटा मानव अधिकारको दृष्टिकोणले पनि, होइन, त्यसका आफ्नै कन्डिसन्सहरू छ, कति हप्ताको गर्भ के भन्नेहरू छ।
हजुर। हो, हजुर, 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 हो, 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 हजुर, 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 हो, हो, हो,
सँगसँगै यो चाहिँ पछिल्लोचोटि चाहिँ नेपाल सरकारले यो महिला स्वास्थ्य स्वयंसेविकाले पनि यो आकस्मिक गर्भनिरोधक चक्की इमर्जेन्सी पिल्स चाहिँ दिन मिल्छ।
हजुर,
पालिकाहरूले पनि, अहिले स्थानीय सरकारले पनि यो चाहिँ आफूले किनेर चाहिँ आफ्नो स्वास्थ्य संस्थालाई चाहिँ दिनुपर्छ, किनभने यो अनिश्चित गर्भधारण धेरै भयो, होइन, अनिश्चित गर्भधारण भएर धेरै कुराहरू बिग्रिरहेको छ, स्वास्थ्यदेखि लिएर पढाइदेखि लिएर एउटा महिलाको एउटा भनौँ न एउटा किशोरी केटीको लाइफ चाहिँ भनौँ न बिग्रिरहेको छ अथवा बर्बाद भइरहेको छ भन्ने सन्दर्भमा उसको लाइफ चाहिँ राम्रो बनाउन एउटा अधिकारको पर्सपेक्टिभबाट पनि, होइन, हामी जुन हामी मेरो शरीर मेरो अधिकार भन्छौँ, my body my rights भन्छौँ, त्यस हिसाबले पनि म आफूलाई नचाहिएको गर्भ चाहिँ चाहिँदैन भने त्यो हिसाबले पनि, होइन, त्यो प्लान थिएन भने आकस्मिक गर्भनिरोधक चक्की चलाउने भनेको छ।
हजुर, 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 हो, हजुर, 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 हो, एकदमै, हजुर, हो, हजुर, हो, हो, हो,
तर कस्तो पनि देखिन्छ भने अब यो मिडिया रिपोर्टहरू र अध्ययनहरूले पनि के देखाउँछ भने अहिले नेपालमा चाहिँ अत्यधिक भनौँ न अत्यधिक यो इमर्जेन्सी पिल्सहरू प्रयोग भइरहेको, होइन, भइरहेको र रिपिटेडली भइरहेको, एकदम एजुकेटेड भनौँ न यङ्स्टर्स अथवा एडोलेसेन्ट्सहरू जसलाई यो कुरा थाहा छ, होइन, कतिपय सन्दर्भमा गाउँघरको कुरा गर्ने भने निःशुल्क पाइन्छ, होइन, परिवार नियोजनको साधन निःशुल्क पाइन्छ, त्यहाँ स्वास्थ्य कर्मीले परामर्श दिनुहुन्छ, त्यो पनि छ।
हजुर, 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 हो, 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 हजुर,
अब प्राइभेटतिर क्लिनिकतिर पनि धेरै महँगो पर्दैन।
हजुर,
यति हुँदा हुँदै पनि हाम्रो किशोर किशोरीहरू अहिले पनि भनौँ न यो कुराहरू जानकारी छ, सूचना छ, र पनि अब नामै त इमर्जेन्सी कन्ट्रासेप्टिभ छ, होइन, र पनि एकदम रेगुलरली युज गरिरहेछन्।
हजुर, हजुर, हो, हो, हजुर,
यो किन यस्तो भइरह होला? अब यो कुरालाई अलिकति यो कुरा त्यति धेरै यसको बारेमा छलफल पनि हुँदैन, के कुरामा ध्यान दिनुपर्छ होला?
हजुर,
अधिकार त हो, होइन,
हो, हो,
तर यसले त उहाँहरूको स्वास्थ्यलाई, होइन, यसलाई कसरी हेर्ने होला?
हो। अब हामीले अब त्यही म अब हाम्रो नेपालको खण्डमा चाहिँ मलाई कस्तो लाग्छ भने हामी धेरै अधिकारको कुरा गर्छौँ, तर कहिले कहिले अधिकारको कुरा गर्दै गर्दा हामीले आफू उत्तरदायित्वको कुरा चाहिँ गर्दैनौँ, बिर्सिन्छौँ के। लाइक जस्तो तपाईँहरूको यो अधिकार हो, यो निःशुल्क पाउनुहुन्छ, तपाईँले एडोलेसेन्ट फ्रेन्डली सेन्टरमा जहिले गए पनि हुन्छ, जजमेन्ट लाइक हुन्छ नि, जजमेन्ट हुँदैन, कसैले पनि तपाईँलाई केही भन्ने अधिकार छैन भन्ने त छ। तर एउटा हामीले जान्नुपर्ने कुरा चाहिँ, र जो किशोर किशोरी र युवाहरूले यो सुनिराख्नु भएको छ, म चाहिँ तपाईँहरूले केमा पनि ध्यान दिनुहोस् भनेर सल्लाह दिन्छु भने आफ्नो अधिकार हाम्रो छ र हाम्रो नेपाल सरकारबाट तपाईँको अधिकार पुरा हुनको लागि जुन चाहिँ छ, तर तपाईँले आफ्नो प्रतिको पनि उत्तरदायित्व पनि निभाउनुहोस्। किनभने अधिकार लिएर मात्रै हुँदैन, तर आफूले आफ्नो उत्तरदायित्व पनि निभाउन सक्नुपर्छ। अनि उत्तरदायित्व तपाईँले आफ्नो आफूपट्टि गर्दाखेरि अरू कसैलाई गरिदिन पर्दैन। जस्तो यही एक्जाम्पल, तपाईँले घरिघरि यो आइपिलहरू प्रयोग गर्नुको सट्टा तपाईँको पार्टनरसँग बसेर आइपिलको सट्टा हामी के युज गर्ने त, बरु रेगुलर कन्ट्रासेप्टिभ पिललाई युज गर्ने हो कि कन्डम युज गर्ने हो कि, ताकि आइपिलमा कुदेर जानु नपरोस्। किनभने हाम्रो रेगुलर कन्ट्रासेप्टिभ पिलभन्दा त आइपिलको त एकदमै कन्सन्ट्रेसन धेरै हुन्छ। सो हामीले हाम्रो शरीरलाई पनि अलि ह्याम्पर गरिरहेको हुन्छौँ। एकचोटिको लागि भनेर ठिक छ, तर तपाईँले त्यही चिजलाई प्रत्येक हप्ता वा हुन्छ नि 6 महिनामा पनि 4 चोटि 5 चोटि नै प्रयोग गर्नुहुन्छ भने त्यो त आफ्नो शरीरप्रतिको तपाईँको जुन चाहिँ उत्तरदायित्व छ र आफूलाई स्वस्थ राख्ने, त्यो चाहिँ हामीले आफूलाई नै गरिराखेको हुँदैनौँ के।
भने हामीले आफैले किशोर किशोरी हामी आफैले आफ्नो स्वास्थ्य बिगारिरहेको छौँ, होइन त?
हजुर। हजुर। हो।
अनि अर्को कुरा यस्तो पनि आउँछ नि, जस्तो धेरै किशोर किशोरीले के भन्नुहुन्छ भने खास गरी कन्डमको सन्दर्भमा, ए कन्डम लायो भने त भनौँ न आनन्द हुँदैन अथवा प्लेजर हुँदैन है भनेर इभन भनौँ न दुइटै कपाल चाहिँ एकदमै कन्भिन्स भए जस्तो, होइन मतलब एकदम हुन्छ नि, त्यसलाई चाहिँ भनौँ न पार्टनरले पनि, ल फिमेल पार्टनरले पनि त्यसलाई ओके जस्तो गरेको र मेल पार्टनरलाई त झनै किन लाउने भन्ने त्यस्तो खालको छ।
हो। अब हो। हो।
यो प्लेजरको कुरालाई थोरै, अब हामीसँग समय पनि कम छ, त्यसलाई थोरै जोडेर।
हो। म अलिकति यसको बारेमा भन्छु होइन। यो हामीले अब प्लेजर र उसको कुरा गर्दाखेरि चाहिँ प्लेजर कन्डम्सहरूको कुरा गर्दा हो होइन, त्यो किनभने एउटा तपाईँको दुई व्यक्तिबिच यो यौन सम्पर्क हुँदाखेरि र आफू एकाअर्कासँग मात्रै हो भने धेरैले कन्डम चलाउन रुचाउनुहुन्न र उहाँहरूले भनेको पनि त्यो सही हो, हामीले त्यसलाई मान्नुपर्छ होइन। प्लेजरमा ध्यान नदिनुहोस् भन्न मिल्दैन होइन, तर त्यो प्लेजरलाई चाहिँ कसरी कन्डम लाएर पनि एनहान्स गर्न सकिन्छ त होइन, ताकि पुरुषलाई पनि त्यस यौन सन्तुष्टि होस् र महिलालाई पनि यौन सन्तुष्टि होस् भनेर। अब त्यसको बारेमा पनि कुरा गर्दाखेरि हुन चाहिँ धेरै प्रकारको पदार्थहरू छ जुन चाहिँले चाहिँ दुवैजनाको प्लेजरलाई पनि एनहान्स गर्न सक्छ। जस्तो विभिन्न प्रकारको लुब्रिकेसनहरू पनि पाउँछ। अनि अहिले त नेपालमा धेरै जसो हाम्रो फार्मेसीहरूमै पनि लुब्रिकेसन सजिलैसँग पाइन्छ होइन। सो एउटा त त्यो पनि प्रयोग गर्दाखेरि हुन्छ। कन्डमहरू नै पनि विभिन्न किसिमको हुन्छ जसले चाहिँ हुन्छ नि दुईजना बिचको शारीरिक सन्तुष्टि होइन र चरम आनन्दमा पुग्नको लागि चाहिँ सहयोग गर्ने कन्डमहरू नै पनि बनिएको छ। त्यो त्यतातिर पनि अलिकति आफूले अनुसन्धान गर्दाखेरि पनि हुन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने हामीले कसैलाई जबरजस्ती कन्डमै प्रयोग गर भनेर अब जस्तो अब कुनै युवा कपाल हुनुहुन्छ भने उहाँहरू दुईजना बिच मात्रै सम्बन्ध छ, हामीले त्यो भयो भने अब उहाँहरूले आफ्नो नचाहिने हुन्छ नि, आफूले नचाहिकन गर्भ नबसोस् भनेर कन्ट्रासेप्टिभ पिल युज गर्दाखेरि पनि हुन्छ र होइन, उहाँहरू दुईजना मात्रै भएको भएर एकाअर्कालाई पहिल्यै टेस्ट गरिसकेको छ भने यौनजन्य रोग सर्छ भन्ने छैन नि त, दुईजनाको सिङ्गल पार्टनर मात्रै हो भने त होइन। सो त्यो हुने बित्तिकै अब कन्डम प्रयोग नगर्दा पनि हुन्छ होला होइन त्यस्तो रिलेसनसिपमा। तर कोही हुनुहुन्छ भने मल्टिपल पार्टनर्सहरू भएको छ भने त एकदम कन्डम युज त एकदमै जरुरी हुन्छ होइन। अनि एउटा गलतफहमी चाहिँ मैले के पनि देखेको छु भने कन्डम युज चाहिँ केटीलाई मात्रै हो, केटीको लागि मात्रै हो भने होइन, त्यो केटाको लागि पनि उत्तिकै, इनफ्याक्ट प्रोबब्ली मोर इम्पोर्टेन्ट पनि हुनसक्छ, होइन?
महत्त्वपूर्ण।
अनि हामीले अब हुन त यसको हाम्रो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू त्यसको बारेमा छुट्टै नै पडकास्ट गर्नलाई नै झन्डै 2-3 घन्टाकै कुराकानीमा पनि सकिँदैन, होइन? कसरी आफू सुरक्षित हुने भनेर। सो त्यो लाइक यो एउटा कन्डम युज चाहिँ मैले पनि कुरा गर्दाखेरि अब सधैँ हामीले कन्भिन्सै गराउन सक्छौँ भन्ने पनि छैन, तर त्यो चाहिँ एउटा कपलकै डिसिजन हुनुपर्छ क्या। तर कपलहरूले पनि के बुझ्न पर्यो भने धेरै धेरै के भन्छ साधनहरू छ कि आफूलाई कन्डम युज गरेर पनि चरम आनन्द पाउनको लागि त्यसलाई सहयोग गर्नलाई अरू पनि धेरै किसिमको साधनहरू चाहिँ छ भनेर चाहिँ जान्न पर्यो। आफैले अनुसन्धान गर्दा पनि हुन्छ त्यो चाहिँ।
हजुर, हजुरसँग यो छलफल गर्दै गर्दा अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो सबै हाम्रो छलफललाई चाहिँ समअप गर्दाखेरि चाहिँ हजुरले चाहिँ के मेसेज एउटा दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हाम्रो एडोलेसेन्सहरूलाई, यङ मान्छेहरू जो हुनुहुन्छ होइन, उहाँको पेरेन्ट्सहरूलाई, कम्युनिटीको स्टेक होल्डर्सहरूलाई चाहिँ यो विषयवस्तु छ नि, यो विषयवस्तु जुन हाम्रो समाजमा अलि अलि स्टिगमेटाइज कुरा गरिँदैन होइन, यो यस्तो सम्बन्धमा हुनु भनेको त यङ एजमा नराम्रो हो भन्ने होइन, त्यस्तो खालको छ। अनि जसले गर्दाखेरि पनि के छ भने धेरै किशोर किशोरीहरू चाहिँ अलिकति अफ ट्र्याक जस्तो पनि गएको, जबकि यो लाइफ स्किल्सको कुरा पनि हो। हजुरले कसरी यसलाई चाहिँ एउटा के मेसेज के दिन चाहनुहुन्छ खास गरी किशोर किशोरी?
हजुर, किशोर किशोरीलाई चाहिँ म यति सल्लाह दिन्छु, तपाईँको जोसँग तपाईँ मायामा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ, उहाँसँग जेको बारेमा पनि कुरा सेयर गर्नुहोस्। आफ्नो हेल्दी लभ लाइफ पनि हुन्छ र आफ्नो यौन जिउने जोसँग बिताइराख्नु भएको छ उहाँसँग पनि जेको बारेमा पनि सल्लाह गरेर मात्रै अगाडि बढ्नुहोस् र दुवैजनाको सहमतिमा मात्रै अगाडि बढ्नुहोस् भनेर चाहिँ म सल्लाह दिन्छु।
भनेपछि consent is key.
Consent is key. कन्सेन्टसँग pleasure पनि रिलेटेड छ, कन्सेन्टसँग सेफर सेक्स पनि रिलेटेड छ। सो कन्सेन्ट is की। अनि consent is also showing love, होइन? हामीले माया देखाउने नै कोहीसँग सहमतिमा केही चिज गरेपछि मायाको भाव पनि अझ गहिरो हुन्छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद निराजन।